यीशुलाई एकदम धेरै धन्यवाद।
आमेन,
मलाई जिन्दगी नयाँ उयो दिनुभएको छ, मेरो नयाँ जन्म दिनुभएको छ होइन।
आमेन,
सबैसँग विश्वास गर्नुहोस्, प्रभु यीशु साँच्चै प्रभु यीशु हुनुहुँदो रहेछ। आफ्नो हर कुराहरू गइसकेको कुराहरूलाई पनि होइन, घर परिवारदेखिको ल्याएर हर रोगदेखिको ल्याएर हर समस्या बाधा अर्चनालाई प्रभु यीशुले खोलिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद प्रभु यीशुलाई।
आमेन। हेर्नुहोस्, हाम्रो बहिनीलाई जोइमुसी भन्नु आउँदैन त, सिकाउँदा सिकाउँदै यति राम्रो गवाई दिने हुनुभयो। अनि म तपाईँहरू फेसबुक लाइभमा जतिजना हुनुहुन्छ त्यही बहिनीसँग अहिले नि हेर्नुहोस्, उसको मैले युट्युबमा सायद हालेको छु। अनि उसलाई जोइमुसी भन्नु हुँदैन, आउँदैन थियो बिचरा, कति सङ्कटमा मर्नु न बाँच्नु भएर बसेको मान्छे, एउटा जेल खानामा थुनिए जस्तो त्यतिखेर उसलाई आपद परेको थियो। तर परमेश्वरले कहाँबाट मलाई जोडेर ऊ कहाँको म कहाँको, तर आज एउटै परिवार बनाउनु भयो। तपाईँ हामी जसरी यो बेलुका आजको रात एउटै परिवार हुन्छौँ, सायद तपाईँ विश्वासी भएर पनि यति विश्वास छैन होला उसलाई, त्यति विश्वास, ऊ विश्वासी पनि होइन, ग्रहण गराएको मैले नि, ऊ मलाई कतारमा हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्।
आमेन। हालेलुया।
सबैजना खुसी रमाउनुहोस्, तपाईँहरू आनन्द गर्नुहोस् यो छोरीको गवाईले, किनकि
विश्वास गर्नु सबैजनाले, यो कुरा हुँदैन, मैले सक्दिनँ भनेर कसैले पनि नभन्नुहोस् है। प्रभु यीशुलाई अगाडि राखेर हजुर सबैले काम सुरु गर्नुभयो भने अवश्य गन्तव्यमा पुर्याउनु हुँदो रहेछ, एकदम राम्रो हुँदो रहेछ। कुनै रोग लाग्यो भने नि मलाई ठिक हुँदैन भनेर नभन्नुहोस्, मैले यो सक्दिनँ भनेर नभन्नुहोस्, अगाडि सोच्नुहोस्, दिमागमा लिनुहोस्, प्रभु यीशु हुनुहुन्छ मेरो लागि, मलाई एकदम प्रभु यीशुले नै यहाँसम्म ल्याउनु भयो भनेर सोच्नुहोस्।
आमेन,
उहाँसँगको विश्वास कहिले नतोड्नुहोस्।
आमेन, हालेलुया,
विश्वास, हालेलुया, विश्वास गरेपछि जे पनि हुँदो रहेछ होइन। उहाँले एकदम राम्रो, मेरो जीवन यस्तो थियो यस्तो थियो, सरलाई मैले एउटा फेसबुक मार्फत भेटेर बुवासँग मैले कुरा गरेँ। म बुवासँग यति धेरै मेरो व्यथा मनको कुराहरू मैले खोल्दाखेरि बुवाले मलाई प्रार्थना गरिदिनु भयो, पटक पटक भन्नुभयो विश्वास गर विश्वास गर भनेर भन्नुभयो। बुवाले भने जस्तै मलाई आमेन पनि भन्न आउँदैन थियो, म हुँदैन होला भनेर भन्थेँ। फेरि मैले दोस्रोचोटि प्रार्थना गर्दाखेरि गरिदिनु भयो बुवाले, त्यहाँबाट मैले एकदम विश्वास गरेँ क्या, मलाई हुन्छ, मलाई गर्नु, मेरो साथमा परमेश्वर हुनुहुन्छ भन्ने मैले एकदम विश्वास, अडिग विश्वास गर्दाखेरि आज म सफलताको शिखरमा पुगेको छु।
आमेन, आमेन,
त्यसको लागि एकदम प्रभु यीशुलाई धन्यवाद।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यही भएर मण्डली, आज हाम्रो विश्वास चाहिँ दह्रो हुनुपर्छ। अनि आज फेरि थाहा छ, अस्ति मेरो भिडियो हेरेर यो कतारमै हाम्रो बहिनीहरू रहेछ, जाजरकोटतिरको, कस्तो मजाको बहिनीहरू रहेछ बिचरा है। अनि फेरि युट्युबमा सब्सक्राइब गर्नु लगाएँ। अहिले म तपाईँहरूलाई सबैलाई भन्छु, गङ्गा प्रसाद, पास्टर गङ्गा प्रसाद आचार्य युट्युबको नाम हो है। फेरि मेरो युट्युबमा धेरैले लगाएको छ पहिला पहिलाको, तर अहिलेको नयाँ सालको यो 2024 को पास्टर गङ्गा प्रसाद आचार्य युट्युबको नाम र मेरै फोटो छ। सब्सक्राइब गर्नुहोस्, नेपालीमा छ, फेरि नेपाली भाषामा छ। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, तपाईँहरूले त्यसै आशिष पाउनुहुन्छ। आज तपाईँहरूलाई थाहा छ कि त्यो के भन्छ, मेरो फोटो भिडियो हेरेर अनि उहाँ कतारमा फेरि पनि आज प्रार्थना गरेर त्यो बहिनी जिन्दगीमा कहिले यीशुमा यस्तो हुन्छ भनेर एउटा तामाङ परिवारमा हुनुहुँदो रहेछ। अनि मैले कुरा गर्दै लगेँ, प्रभुले चङ्गाइ दिनुभयो अनि उहाँ छक्क पर्नुभयो। अरूलाई हुँदा मलाई पनि हुन्छ भन्नुहुँदै थियो। अनि मैले भने प्रभुमा सबै कुराको सम्भव छ। आमेन, हालेलुया। परमेश्वर हाम्रो महान हुनुहुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। कति महान परमेश्वर हुनुहुन्छ। त्यही भएर त बाइबलमा भनेको छ नि, तपाईँले दानिएलको पुस्तकमा हेर्नुभयो भने नि, शद्रक मेशक अबेदनगोलाई चाहिँ आगोमा फ्याँक्दा पनि, ओ जिजस, कति महान परमेश्वर, हालेलुया। अब तपाईँले र हामीले के विश्वास गर्नुपर्छ थाहा छ? हामीले त परमेश्वरलाई बस जय मसीह।
जय मसीह।
हजुर भन्नुहोस्।
मेरो गुरु यो यता भएछ।
अनि खाना खानै नहुनु भनेको त किन खानु त? अनि गरिब हुन्छ धेरै खाएर, अलिअलि खानु, ठिक्क खानु।
काम गर्न नहुने भयो, औषधि खाँदा नि औषधिले नि काम गरेन अब।
ए ल, अब कुन ठाउँबाट हुनुहुन्छ?
म कपिलवस्तुबाट।
कपिल वस्तुबाट। विश्वासी हुनुहुन्छ?
हजुर।
कति वर्ष भयो विश्वास गर्नुभएको?
म भए अब म वर्ष भयो।
के भन्नुभयो?
कति वर्षको भन्नुभयो?
तपाईँले यीशु क्रिस्टलाई विश्वास गरेको कति दिन भयो?
भयो, म अब तपाईँको यो हेर्न लागेपछि नै म विश्वासमा छु के।
ए ल ल, त्यसो भने तपाईँले प्रभु यीशुलाई सुन्नु, प्रभु यीशुलाई विश्वास गर्नु भएको रहेनछ, तर अब विश्वास गर्नु सुरु गर्नु भएको रहेछ, होइन?
हजुर। हजुर, मैले हजुरको लाइभ देखेपछि नै बल्ल मलाई विश्वास लाग्यो कि।
ल, अझै म तपाईँलाई विश्वास बढाइदिन्छु।
हजुर।
पास्टर गंगाप्रसाद आचार्य नेपालीमा लेखेको छ, युट्युबको नामै त्यो छ, युट्युबमा गएर हेर्नुहोस्।
हजुर।
अझै तपाईँले त्यो काम जबसम्म अहिले यो धरतीमा देखेको छैन, मान्छेको कस्तो कस्तो अपरेसन निको भएको छ, गाँठाहरू पेटमा, हिजो मात्र बुटोलमा यस्तो यस्तोमा छातीमा पेटमा गाँठाहरू गायब भएको छ। त्यो हो। तपाईँले त्यहाँ अर्को मोबाइल कोही छ भने, तपाईँको नानी बाबु छ भने त्यहाँ बोलाएर अहिले नै सर्च गर्नुहोस् त, अनि सब्सक्राइब गर्नु। भिडियो अहिले राति पनि हाल्छु मैले, गाँठा गायब भएको, यत्रो गाँठा दुई तिनचोटि अपरेसन गर्दाखेरि यत्रो निक्लेको थियो बाहिर, त्यो पनि गायब भयो एउटा बच्चाको।
हजुर। ल।
आज हालिदिन्छु।
बाबुको हाल्नु भएको रहेछ, त्यो मैले देखिसकेँ।
त्यो होइन फेसबुकमा होइन, युट्युबमा हेर्नु, युट्युबमा।
ल, मैले नानीलाई भन्छु।
परमेश्वरले तपाईँलाई पनि चङ्गाइदिनुहुन्छ। आमेन। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। येशू ख्रीष्ट भनेको चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले स्वर्ग र पृथ्वी, जसले संसारलाई बनाउनु भयो, एउटै ईश्वर हुनुहुन्छ। अनि त्यो ईश्वरले चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो तपाईँ र मलाई बचाउनको लागि। अनि त्यो येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई सारा जातिहरूलाई प्रेम गर्नुहुन्छ। अनि त्यो येशू ख्रीष्टले भन्नुहुन्छ, बोझमा दबिएका दुःखमा दबिएकाहरू मेरो पास आइज। त्यो येशू ख्रीष्टले भन्नुहुन्छ, म तँलाई अनन्तको प्रेम गर्छु। हालेलुया। ल म प्रार्थना गरिदिन्छु। प्रेमी परमेश्वर पिता प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्माको आगोद्वारा त्यो पानीलाई शुद्ध गरिदिनुहोस्। यहेजकेलको 36:25 वचनले त्यो पानीमा शुद्ध होस्। आज त्यो पानीलाई वचनले अनि ख्रीष्टको रगत र शक्ति सामर्थ्यले शुद्ध छ। पिउने बित्तिकै पेटभित्रको समस्या, तन्त्रमन्त्र, टुनामुनाको प्रभाव, पर्खालहरू भत्किनेछ येशूको नाउँमा। आमेन। त्यो पानीलाई पिउनुहोस्। हालेलुया। हो रिबा खाराबा सेके रेबे। हालेलुया। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर बाबा प्रभु येशू ख्रीष्ट,
तपाईँ जस्तो अरू कोही छैन,
ठस निक्लिजा, छोड। पवित्र आत्माको अग्निद्वारा,
तपाईँ बिना मेरो परमेश्वर,
पवित्र आत्माको आगोद्वारा,
तपाईँ जस्तो।
पवित्र आत्माको अग्निद्वारा निक्ली भनेको।